नमस्कार हजुरहरू सम्पूर्णमा म मुकेश राईको तर्फबाट सबैजनालाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। हजुरहरूलाई मैले हाम्रो लेबुङको हर्स रेस कोर्सको भिडियो पनि देखाएँ है, अवश्य मन पराइदिनु भयो तपाईँहरूले, मलाई थाहा थियो तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। जसले पनि हेर्नुभएको छैन तपाईँहरूले गएर हेर्नुहोला। अनि आज चाहिँ म हाम्रो दार्जिलिङमै कुनै समयमा गल्फ कोर्स थिएछ, अस्ति सुनाएको हर्स रेस कोर्स लेबुङ है। अनि आज मैले यो इतिहास बताउने गइरहेको छु। यो चाहिँ हाम्रो गल्फ कोर्सको इतिहास है। तपाईहरुलाई सबैलाई थाहा छ हाम्रो दार्जिलिङ खेलकुद विषयमा चाहिँ पहिलादेखि नै अगाडि आउने हाम्रो पुर्खाहरूदेखि लिएर अहिले साना साना भाइहरू पनि एकदमै एग्रेसिभ छ, तर स्कोप कम्ती भएकोले गर्दाखेरि बिचराहरू अब अगाडि बढ्नु सकेको छैन भनौँ है। अझ तपाईहरुलाई यो फोटो पनि ज्यादा पाइनँ, मैले खोजेको हो, तर अब पुरानो फोटोहरू ज्यादा पाइँदैन। मैले कोसिस गरेको थिएँ तर कम्ती छ है। तपाईहरुले इतिहास चाहिँ सुनिदिनु होला। पहाडकी रानी भनेर चिनिने दार्जिलिङ विभिन्न खेलकुदमा भाग लिनका लागि प्रख्यात छ। यद्यपि दार्जिलिङको खेलकुद इतिहासमा धेरै काम भएको छैन। अझै पनि समाजमा खेलकुदको क्रेज छ। दुर्भाग्यवश 1980 को दशकको आन्दोलनपछि दार्जिलिङमा खेलकुद विशेष गरी फुटबलको विरासत घट्यो र पुनरुत्थानको लागि कुनै गति प्राप्त भएन। दार्जिलिङका प्रमुख खेलहरू क्रिकेट, फुटबल र हक्की हुन्। Volleyball, basketball, table tennis, lawn tennis, athletic, boxing र जिम्नास्टिक पनि लोकप्रिय छन्। यसका साथै दार्जिलिङमा घोडा दौड र गल्फ पनि प्रसिद्ध थिए। यद्यपि खेलकुदको भागको रूपमा दार्जिलिङमा घोडादौड र गल्फ बन्द गरिएको थियो, तर ब्रिटिस शासनकालमा यो धेरै लोकप्रिय थिए। हाम्रो दार्जिलिङमा धेरै यस्तो चिजहरू छ जसलाई हामीले खोज्यौँ भने पाउँछौँ। जस्तै एउटा आज मैले बताउँदैछु गल्फ कोर्स है, अनि लेबुङ रेस कोर्स हजुरहरूलाई देखाइहालेँ मैले भिडियो, जसले पनि हेर्नुभएको छैन एकपल्ट गएर चेकआउट गर्नुहोला मेरो च्यानललाई। अनि फुटबलको पनि धेरै सुन्दर इतिहास छ। दार्जिलिङ जिमखाना क्लबको पनि छ। गोर्खा दुःख निवारक सङ्घ जो हामी GDNS हल भन्छौँ है। अनि साहसिक खेलकुदहरूमा जस्तै यो प्याराग्लाइडिङहरू भयो होइन, जो HMIहरू जस्तै छ, धेरै यस्तो चिजहरू छ जो चाहिँ साहसिक खेलकुदमा आउँछ। आज म यो भिडियो मार्फत तपाईहरुलाई छोटो छ गल्फ कोर्सको बारेमा सुनाउँछु, सुन्नु है। दार्जिलिङमा सिङचेल गल्फ कोर्स पनि प्रसिद्ध थियो। दार्जिलिङको गल्फ कोर्स 1900तिर निर्माण गरिएको थियो। यसलाई 1907मा तत्कालीन जिल्ला आयुक्तले 99 वर्षको लागि गल्फ लिङ्क्स नामक क्लबलाई भाडामा दिएका थिए। दार्जिलिङका गल्फ खेलाडी जोर्डन नोर्बुले भने 1947मा बेलायतीहरूले देश छोडेपछि गल्फ लिङ्क गायब भयो। यद्यपि 1980को दशकको अन्त्यसम्म सेनाका कर्मचारीहरूले मैदान प्रयोग गरे। कागजातहरूले दार्जिलिङ सुधार कोष जिल्ला प्रशासनको स्वामित्वमा रहेको प्रमाणित गरेपछि तिनीहरूले त्यो ठाउँ छोडे। दार्जिलिङको टाइगर हिल देशको सबैभन्दा अग्लो गल्फ कोर्समध्ये एक हो। यसलाई पुनर्जीवित गरिनेछ। राज्य पर्यटन विभागले राष्ट्रिय र अन्तर्राष्ट्रिय फर्महरूबाट चासोको अभिव्यक्ति खोज्नेछ। तिनीहरूले सार्वजनिक निजी साझेदारी मार्फत कोर्स लागू गर्नेछन्। यो 9 प्वाल गल्फ कोर्स विश्वको सबैभन्दा अग्लो गल्फ कोर्समध्ये एक हो, 8150 फिटको उचाइमा। यो टाइगर हिलको नजिक छ र यसमा क्लब हाउस र पर्यटक लज छ। यो थियो साथीहरू हाम्रो यो गल्फ कोर्सको छोटो इतिहास। अनि ब्रिटिसले जब हाम्रो भारतै छोडेर गयो त्यसको बादमा पनि त्यहाँ हाम्रो इन्डियन आर्मीले केही समयसम्म खेलेको रहेछ। तर अब पछि त्यहाँनिर अब उहाँहरूले अब कागजातहरू पेस गरेर चाहिँ अब प्रमाणित गरे कि यो चाहिँ आर्मीको होइन, यो हाम्रो हो भनेर। तबदेखि चाहिँ आर्मीले चाहिँ त्यो ठाउँ छोडेपछि अब अहिले देखिहाल्नु भएको छ तपाईँले कस्तो हालत भएको छ है। मलाई एक्ज्याक्ट ठाउँ पनि थाहा छैन गल्फ चाहिँ कहाँ खेलिन्थ्यो भनेर, अनि इतिहासमा पनि लेखेको छैन। हजुरहरू कसैलाई थाहा छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, यो ठाउँमा पहिला थियो ग्राउन्ड भनेर है, हामी सबैलाई थाहा हुनेछ। यो छोटो इतिहास तपाईँहरूलाई अवश्य मन पर्यो होला भन्ने आशा राखेको छु। आउँदो दिनहरूमा फेरि म अरू कुनै इतिहास लिएर आउनेछु, या फुटबलको या हाम्रो अरू जिमखाना क्लबको भयो है, अनि जिडिएनएस हलको कुनै पनि तपाईँले सुन्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म कोसिस गर्नेछु है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू।